के गर्न आउनुभयो?
अनि अनारस लिएर आएको, अनि फर्किन लगाएको।
हजुर
यता सरहरूले चाहिँ उताबाट 4-5 ठाउँबाट चाहिँ छोडिदिनु भयो।
हजुर
अनि लास्टमा यहाँ आएर समात्नु भयो, छिटै निक्लिनु भन्नुहुन्थ्यो, निक्लिनु पाइएन।
हजुर।
अब बेलुका मात्रै भन्नुहुन्छ, खाना खाएको छैन, हिजो पनि दुई छाक खाइएन, दुईवटा चाउचाउ खाएर बसियो। अब अहिले पनि बन्द छ, पिसाब हेर्न जान पनि दिनु भएन। अब खाना कहाँ खानु, त्यो समस्या छ। त्यही भएर हामीले नि अनलोड बल्खुमा गरेको।
अनलोड कहाँ गराएर आउनुभयो? झापाबाट लोड लिएर अनलोड बल्खुमा गरेर आउनुभयो होइन?
हजुर हजुर।
कुन कुन ठाउँमा छोड्यो तपाईँलाई?
हामीलाई उहाँ कलङ्कीमा अनि कलङ्कीदेखि अलिकति अगाडि 3 ठाउँ जति चेक रहेछ, त्यहाँनिर छोडिदिनु भयो।
हजुर। अब झापा जानु लाउनु भयो, के भन्छ प्रहरी?
अब झापा जानु लागेको। उहाँहरूले बेलुका 8 बजी मात्रै छोडिदिन्छ भन्नुहुन्छ,
त्योभन्दा दिउँसो उपाय छैन।
अगाडि उपाय छैन भन्नुहुन्छ। अब खाना बस्नको व्यवस्था त गरिदिनु पर्ने, के हो, पैसा छ तर खाना पाइएन नि त हामी। अनि यहाँ बस्नु भन्दाखेरि अब यहाँ बस्यो भने हेर्नु, अब कोरोना भन्छ मान्छे, अब कहीँ के अरे चितवनबाट आएको छ, कोही कताबाट आएको छ, यहाँनिर ग्रुप हुनुभन्दा त हामीलाई छोडिदिनु बेस्ट होइन त। हामी फर्किन चाहन्थ्यौँ नि त, फेरि फर्केर नि हामी नआउने, अब लकडाउन भन्ने थाहा भयो, अब आइँदैन।
तपाईँलाई निषेधाज्ञा सुरु जारी हुन्छ बुधबार रातिदेखि भन्ने थाहा छैन?
त्यो थाहा थियो, तर हाम्रो गाडी हिजो अनलोड भइदिएन नि त। हामी हिजै फर्किन चाहन्थ्यौँ नि त, तर अनलोड चाहिँ नभएको कारणले गर्दा हामी बस्नु पऱ्यो।
त्यही त नम्बर प्लेट त पछाडि मात्र भएर भएन नि सर। त्यो बिना नम्बर प्लेट नहिँड्नुहोस् है, त्यो ठिक हुँदैन बाटोमा।
के बाली गरेर के गर्ने, बिहान कमाएर बेलुका खाने मान्छे त।
अब कहाँ जानुहुन्छ?
अब त्यही छैटीतिर
यस्तो बेला तपाईँले प्यासेन्जर पाउनुहुन्छ त?
यसो हस्पिटलतिर जाने पाउँछ आकल चुकल
अनि यस्तो बेला हस्पिटलतिर हिँड्दा ओर्दा यता कोरोना लागिहाल्यो भने
लागि। अब मिति त्यति नै रहेछ भने सम्झिने सन्तोक।
ल यसो दायाँ बायाँ हेरेर चलाउनु क्या,
ल हुन्छ।
हजुर, सुरक्षित भएर।
आफू पनि बच्नु पर्यो, आफू पनि बच्नु पर्यो।
सेनिटाइजरहरू के बोक्नु भएको छ तपाईँले?
छैन नि सर,
अनि यस्तो बेला छ सेनिटाइजर पनि नबोकी हिँड्नु भएको छ तपाईँ?
यहाँ भात खाने पैसा छैन, अब कामहरू गर्नु छैन सर।
छिटो निक्लेर चाहिँ हामी यहाँ बसेर भिड गर्नुभन्दा त हामी जानै फाइदा होइन त। त्यही पनि नेक्स्ट टाइम हामी आउँदैनौँ। अब हामीलाई पनि त डर छ नि त होइन, अब यत्रो बढेको छ, हामी आइँदैन नेक्स्ट टाइम भनेको नि त सरलाई। अब खोइ भनेको मान्नु हुँदैन हामी। अब आफ्नो बाटो जाऊँ भने कहाँ जानु, उता गयो उताबाट खेदाइदिन्छ, यता गयो यताबाट खेदाइदिन्छ। कुटौँ भने भरे कुटा खाइयो भने गाडी छोडेर जानु भएन, भरे गाडी केही भएन, अर्काको सबको गाडी लिएर आएको होइन, हाम्रो रिक्समा हो। भरे एउटा केही भयो भने हामीलाई तनाव हुन्छ नि त, गाडी कता छोड्नु।
कहाँ लानुभयो तपाईँ?
मै केरा लिएर आएर झारेको यहाँ सामाकोसीमा, त्यस पछाडि यहाँ बालाजीसम्म कोठामा जानु लागेको।
हजुर। ए, सामान अनलोड गरेर जानु लानुभयो?
हजुर, केरा
के सामान थियो? कहाँबाट आउनुभयो तपाईँ? कहाँ अनलोड गरेर आउनु?
मैले यहीँ सामाकोसी त्यो चोकबाट अलिकति भित्र
गङ्गोती चेक गरेर नि
गङ्गापुर चेक गरेर के अरे गरेको थिएँ, सबैतिर चेक गरेको थिएँ मैले। अब त्यहाँनिर सर कोठामा जानु लागेको भर्खरै भनेर भने
केरा कहाँबाट कहिले लोड गर्नुभएको थियो?
कहाँ हो तपाईँ कोठा?
मैले 7 बजे केरा बल्खु काली के अरे उसमा कालीमाटी फलफुलबाट लोड गरेर आएको।
त्यो लिएर आउँदाखेरि तपाईँलाई कहीँ रोकेन?
अब कतिखेर छोड्छु भनेको?
अब खोइ 7 बजे भन्छ, अब 7 बजे।
यस्तो बेलामा हिँड्नु हुँदैन भन्ने थाहा छैन? समाचार त सुन्यो होला नि।
सुनेको छैन?
हजुर, त्यो मैले कोही त दुईजनाको बाइक लिएर आउँछु नि त।
समस्या के हो? तपाईँको गाडी आफू खुसी आउँदैन अहिले।
जान्दिनँ सर। हजुर, होइन, मिस्त्री भएर खास हामी पनि त हिँड्ने रहर त छैन होइन, त्यस्तै गाडी नै बिग्रियो बाटोमा भनेर आएको हो नि त खासमा।
त्यसरी त हुँदैन।
भनेको मैले अब पहिलेदेखि नै हिँडिरहेको हो, अब सरलाई त भनिरहेको छु मैले, नभनेको त होइन।
पहिलेमा र अहिलेमा फरक छ।
ल ल ठिकै छ नि त सर, अब भोलिदेखि त्यसो गरी हिँड्दैन होला होइन, त्यही हो नि है सर। अब त्यस्तो दिन्छु बोकिरहेको छु सर, हेर्ने।
होल्ड गरिराख्नुहोस् गाडी, होल्ड गरिराख्नुहोस्।
एकचोटि फोन गर्नु लगाइदिनु नि त माथिबाट। ल ल माथिबाट हानिदिइहाल्नु फोन। ल।
कहाँ जान्छ सबै बन्द छ नि त।
गाडी बन्द हुन्छ, तपाईँहरू आफ्नो बाटो लाग्छ।
कहाँ जान्छ सर हामी भन्नु
अब यता त कहाँ कहाँ जाने त्यो त हामीलाई थाहा भएन, तर तपाईँ आफ्नो बाटो लाग्छ।
होइन, कहाँ चाहिँ जानु जाने चाहिँ कहाँ पहिले
त भनिदिनुहोस् न।
तपाईँलाई हामीले खाना पनि दिएनौँ, पिसाब फेर्न जान नि
जाने।